हेलो।
ए सबैले पूजासँग चाहिँ झगडा परेको हो क्या हो, बोलचाल पनि छैन, क्याप्सनहरू पनि। अनि त चाहिँ के
दाँत भाँचिन्छ होला हौ। राम्रो राम्रो एरा
त त्यो गुराँसको बोयफ्रेन्ड होला यताउति भनिरहेको थियो। एकैछिनमा 4 महिनापछि भेटेको, कसैले बोकेर आएको साथीहरू।
छैन, बाजे बोजूलाई पनि मैले त धेरै सम्झिरहेको छु।
यहाँ
मामाहरूले भिडियोहरू राख्नु। हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि म चाहिँ अहिले नुहाइवरी रेडी भएर भिडियो स्टार्ट गर्दैछु। अनि किन भन्नुहुन्छ भने सो फाइनली हजुरहरूको इच्छा, मेरो पनि इच्छा, सबैको इच्छा, म चाहिँ आज कसलाई भेट्न जाँदैछु त हेर्दै गर्नुहोला। मेरो चाहिँ पठाउ पनि आइसक्यो होला। सो ल, यो चाहिँ मैले कोसेलीको लागि लिएको एउटा स्प्राइट र यो करेन्ट, किनभने यता नजिक फलफुल छैन, अब उता पनि छ कि छैन, म यहाँबाट पठाउमा जानुपर्ने हुन्छ नि त। सो ल हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ यहाँ आइपुगिसकेँ। अनि म चाहिँ अहिले यहाँ फलफुल पसलमा छु। यहाँ चाहिँ नजिकै फलफुल पसल पनि रहेछ। अनि मैले चाहिँ सुन्तला किनेको छु। अनि फाइनलीको मैले चाहिँ अघि भनेको थिएन, म चाहिँ गुराँसलाई भेट्न, सानोलाई भेट्न आइसकेँ यहाँ फलफुलहरू लिएर। अनि धेरै पछि भेट भइरहेको छु म चाहिँ। अनि ऊ त्यहीँ रहेछ माथि, मलाई देखि पनि सक्यो। अनि तपाईँहरूले चाहिँ सबैजनाले किन नभेटेको नभेटेको भन्दै नि त। अनि त्यही भएर अब आफ्नो उयो हुन्छ नि त, अब टाढा पनि छ। सो ल हेर्दै गर्नु होला, भेटेर देखाउँछु। म जाँदैछु माथि। हेलो, कहाँ हो?
आज त कसैले बोकेर आइरहेछस् त?
धेरै पछि आएको, त्यही भएर।
आमामामा, कहाँ ओइ मोटाएछ त यो त, कत्रो सुँगुर भएको।
म कति केजी मोटा छु थाहा छ?
के साह्रो मोटाएको त अनि?
ए धेरै
के हो यो?
खोकी लागेछ, कस्तो चिसो लागेछ।
ओइ के खाएर मोटाइछ अहिले भित्र? केले कसरी ल्याएको, आफूले खाना ल्याएको जस्तो छ है यो चाहिँ फेरि।
होइन, म त उयो भइरह।
तर मोटा आएछ गाइस यो त, कति धेरै सुँगुर भएछ। ओइ कति केजी मोटाएको?
कति केजी?
10।
6-7 केजी होला हौ।
आमामामा, उयो त फोटोको जस्तो त छैन जस्तो त यहाँ त। अनि
त्यो अनि त्यो कति हो भन्दा त कति मोटा छु मोटा छु। अनि सो फाइनली धेरै पछि सानोसँग भेट भइसक्यो।
ला
अनि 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 त्यसपछि केही भन न,
हाम्रो चाहिँ धेरै समयपछि भेट भइसक्यो फाइनली।
उताबाट मोबाइल
अनि के भन्छ अरे त्यो?
के
ए सबैले पूजासँग चाहिँ झगडा परेको हो क्या हो, बोलचाल पनि छैन, क्याप्सनहरू पनि। अनि त चाहिँ के स्याड स्याड क्याप्सनहरू लेख्नु त, अनि यो गुराँसलाई नै भनेको भन्दै थियो,
होइन, म त अनि आज भोलि पनि लेखिरहेको हुन्छु त।
अनि यो गुराँसकै लागि भन्दै थियो। तर म त उही परेछु, ट्रेडिङ पनि गर्दैन रहेछ। यहाँ हेर मेरो यहाँ भुत्ला कति धेरै छरेको छ नि, ट्रेडिङ नगरेको कति भइसक्यो, म बिराम भएदेखि गरेको छैन साथीहरू। यो त तर उही मेरो आमा जस्तो देखिरहेको छ है, मोटा आएछ धेरै। पहिले साथीलाई दिनुभन्दा अगाडि।
चिसो लागिरहेछ, खोकी लागिरहेछ त। अनि सानो
अनि त्यो यो स्प्राइटहरूले पो च्यापा पक्रिन्छ, यसले त के हुन्छ, यो त औषधि हो नि त म्याङ्गो।
औषधि
यसै छ दुःख सुख के गर्नु,
सानोलाई चाहिँ मैले चिसो लागिरहेछ भयो।
यो खा अनि त्यसपछि खाना
खा ल
म पनि खान्छु नि।
खाऊ। यहाँ सानोले चाहिँ खाना पनि बनाइसकेको छ। आमा, सुँगुरको खुट्टा, खाना, दाल
यहाँ यसरी
बनाइसकेको रहेछ। मैले चाहिँ खाना खाएर आएको, त्यही पनि ल एकछिनमा खाना खान्छु मलाई। सुँगुरको खुट्टाको अचार भयो। म चाहिँ यहाँ आएर पनि खाना खान लागेँ साथीहरू।
म चाहिँ कराईमै
कराईमा खाइरहेछ।
मेरो बेमा पानी पर्छ होला।
खाऊ, मिठो छ। ल हेर्दै गर्नु होला, हामी खाना खायौँ।
सानो
होइन, अब यहाँ मासुभित्र कस्तो नाङ्गुते बनाएर खानु मन लाग्यो। यो हड्डी बाहिरको मासुहरू टालिएकोहरू कति मिठो है, रसिलो क्या, चुसिरहेको
मैले भयो भनेको दाँत भाँचिन्छ होला हौ। राम राम ए राम।
है, कस्तो मजाले आइरहेछ।
मैले चाहिँ यहाँ यस्तो चिरिप्पै पारेँ, सानोले यहाँ छालाहरू राखेर के गरेर एउटा चाहिँ यस्तो गरेर खाँदैछ। ए भयो, अब दाँत भाँचिने हो।
दाँतमा अल्झिन्छ क्या, दाँत पातलो भएर। यसलाई त नखाइ म कहाँ छोड्छु, जोडी खोज्दैछ यसले।
त्यसैलाई नि तान्या तानै अघिदेखि एकचोटि गुन्द्रुक यसरी नै
गुन्द्रुक खानु मन लागिरहेछ हौ, तेरोमा थिएन?
मेरोमा मैले ल्याएन नि। अनि अब अहिले त गुन्द्रुक भर्खर त अनि साग हुँदैछ नि त,
अस्ति बज्यूले मौलीबाट ल्याइज भनेर चाहिँ ल्याएन क्या।
गुन्द्रुक त हलुङ्गै हुन्थ्यो त।
अनि त्यतिखेर आफू त्यहाँ एक महिना बसेर आउनु थियो, अनि कहाँबाट ल्याउनु, घरमा गएर पनि बस्नु थियो। अनि
ल साथीहरू हेर्दै गर्नु होला, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। सानो चाहिँ हड्डी तान्दैछ, कतिखेर तान्ने हो थाहा छैन, कतिखेरसम्म तान्ने हो।
ल काले सस हालेर खा ल।
साथीहरू
त सस खाने यो मेरो
यो किमा नुडल्स खाजा आइसक्यो। ल के गरेको यो भाग लगाएको।
दुईटा दुईटा खाता।
म चाहिँ यहाँ सानोकोमै छु।
खै अरूमा थिएन तिमीहरूलाई सस?
खाना खाएर पनि खाना खाएर बसेर अनि
यहाँ छ।
ए हामी सकेको
त्यसपछि खाजा खाने बेला पनि भइसक्यो। म चाहिँ गएकै छुइनँ। अनि अहिले चाहिँ यहाँ खाजा खान लागेको किमा नुडल्स। पेट पनि घटेको छैन।
खाइसक्दिनँ भन्दै थिइस्, खाइसक्दैन होला यहाँ लगाइदिएँ।
खाइसक्दिनँ यो हो के।
ल ल।
अनि यता भाइहरू पनि छ। हेलो भाइ, मेरो
हेलो हेलो दिदी।
चम्चीले खाऊ, चम्ची।
भ्लगमा स्वागत छ। दुइटै भाइलाई, यता अर्को भाइ पनि हेलो।
खाजा खानु लागेको हामी।
मैले भिडियोमा देखिरहेको थिएँ सानोको, म जहिले भिडियो हेर्छु नि त।
हजुर
रियलमा भेट्न बाँकी थियो।
रियलमा भेट्न बाँकी थियो।
कस्तो रहेछ अनुहार?
राम्रो छ,
कहाँबाट ल्याएको भाइ? त्यहीँबाट ल्याएको हो?
राम्रो छ।
हजुर, त्यहीँबाट हो।
अनि आज त अर्कै रहेछ नि त।
ल अब चाहिँ हामी खाजा खान्छौँ साथीहरू।
होइन, त्यहीँबाट हो।
यस्तो गर्दैछौँ। खाजा खायौँ अनि काम गर्नुपर्छ त्यसरी। यहाँ सबै यो किमा नुडल्सको त्यो रातै के रस चुहेछ, अनि सानो चाहिँ पुस्दैछ। म चाहिँ अब जान्छु होला रुम।
दिदी, फोहोर हाल्नु एउटा प्लास्टिक दिनु न।
उतैपट्टि झुन्डेको थियो त।
उतापट्टि त्यो झुन्डेको छैन होला।
उतापट्टि झुन्ड्याएको छ अरे उतापट्टि। सबैजना आफ्नो आफ्नो काममा लाग्यो। अनि साथीहरू अब के भन्नु, सानोकोमा आएको अनि अब जाने, आएपछि आयो यसरी आएको आएकै हुन्छ। कहिले हो बिहान आएको, अहिलेसम्म यतै छ। अब
के हौ
नअट्ने भयो कि एउटा प्लास्टिकै चाहियो।
जानुपर्ने हुन्छ। ए के भन्नु,
बिदा माग्नु लगाएको? आयौँ खायौँ, धेरै समयपछि
4 महिनापछि।
भेट भयो। फाइनली भेट भएर पनि अब यो चाहिँ जान लागेको छ। बस भनेको मानिरहेको छैन।
किनभने
खाजा ए भोक हराए, ए भोक हरायो, सुर्ता ए अगायो, सुर्ता हरायो भने जस्तो अगायो नि त। अनि अब जानु खोजिरहेछ।
त्यो अनि अब बाबु पनि आउने, अब यतै बस्न त नि पाइँदैन नि त। बाबु छ, भाइ छ रुममा, खाना बनाइदिनुपर्छ। फेरि पाहुना आउँदै हुनुहुन्छ आज पनि भेना,
आउँदैन।
अस्तिको भेना सबैजनाले त्यो भिडियो चाहिँ कस्तो भएर मैले त्यो फेस लुकाएको थिएँ भने भ्लग हाल्नुपर्ने छ। अनि भेनाले पनि भ्लग नहालिकन फेस नदेखा न भेनाको भन्नुभयो। मलाई त्यो सोच आएकै थिएन। अनि ल नि त भनेर फुल राखिदिएको है आमामा, ए राई अरे के अरे। अनि मलाई त झन् ए उयो के अरे उयो के अरे आफ्नो बुढाको भए फेस लुकाउँथ्यो, अरू भएर त लुकाएको हो नि, के के भनिरहेको थियो मलाई।
अझ त्यो गुराँसको बोयफ्रेन्ड होला यताउति भनिरहेको थियो। अब यस्ता भन्नेहरूले भन्दै गर्छ।
त्यस्तो त्यस्तो भनिरहेको थियो। अनि कमेन्टहरू त अब त्यस्तो आइरहेको हुन्छ, किन के अरे नभेटेको यताउता। अब ऊ यता टाढा छ स्वयम्भूतिर, अनि म उहाँ अनि बाबुसँग भएको अनि म आइराख्नु पाउँदैन नि त घरि न घरि। त्यही हो, तर हाम्रो चाहिँ कुरा भइरहेको हुन्छ होइन।
यसले म्यासेज गरिरहन्छ, अनि म खासै रिप्लाई दिँदिनँ। अनि कहिले म गर्छु कहिले उसले दिँदैन। आज चाहिँ के छ कस्तो छ भनेर अनि आइज भनेर सोधिआएको थिएँ एकैछिनमा। 4 महिनापछि भेटेको, कोसेली बोकेर आएको साथीहरू।
अनि अब त्यही हो, अब बोल्दै गर्नुपर्छ। अब त ठाउँ देखिसक्यो, भेट्न आइहाल्छ नि।
अब नजिक भएको जस्तो चाहिँ फेरि हुँदैन है, टाढा
तर त्यहाँ जानु र यता आउनु एउटै है। त्यति माथि जान पनि कहाँ टाढा, त्यो कपन खै कहाँ खरीबट हुँदै चुनीखेल जान चाहिँ तँलाई नजिक भयो।
अलिक टाढा हो।
यहाँदेखि त्यहाँ यो चोक अनि त्यहाँ यहाँ चक्रपथ, यहाँ चोक आउनु चाहिँ तँलाई गाह्रो भयो।
अनि स्वयम्भू अनि त्यही हो।
एउटै हो कुरो भनेको।
अब देख्यो अनि त्यही हो। अब चाहिँ के भन्नु भन न त्यही।
अब भेट्दै गर्नु, देख्दै गर्नु। सबैजनाले कमेन्ट पनि गर्नुभएको थियो, सबैजना सँगै सँगै भएको देख्न पायो, खुसी लाग्यो भनेर। अनि त्यही हो।
मलाई पनि त्यही छिटै भेटेको देख्न पाऊँ यताउता। अब म टिकटक लाइभ बस्दिनँ खासै, अस्ति एक दुई दिन बसेको थियो अनि त्यही भन्दै थियो किन नभेटेको किन नबोलेको, आजभोलि राम्रो छैन के हो भन्दै थियो। अनि मैले चाहिँ अनि मेसेन्जरमा तपाईँहरूलाई स्क्रिन सेयर गर्नु पाएको भए बरु म तपाईँहरूलाई देखाइदिन्थेँ होला, कुरा हुन्छ भन्दै पनि भने। अनि छिटै भेटेको देख्न पाओस्, भिडियो आओस् के के भन्दै हुनुहुन्थ्यो, त्यही भएर फाइनली भेटिसक्यौँ। अनि अब म जानुपर्ने हुन्छ, राम्रोसँग बस।
अब चाहिँ ओके, ल तिमी पनि राम्रोसँग जाऊ, आफ्नो ख्याल गर।
ओके
अब देखिसकेछौ, अब आउँदै गर।
ओके,
ल कहिलेकाहीँ म चाबेल आउने काम पऱ्यो भने ससक्क निस्किन्छु। तिम्रो रुममा नआएको त कति भइसक्यो भइसक्यो।
भइसक्यो, थुप्रै भइसक्यो।
बाजे बोजू हुँदाखेरि चाहिँ अस्ति बोजूलाई त्यहीँ राखेको थियो नि त।
बाजे बोजू, बाजे बोजू गएदेखिको बाजे बोजूसँग पनि भेटेको छैन। बाजे बोजूलाई पनि मैले त धेरै सम्झिरहेको छु।
याद भयो,
मामाहरूले भिडियोहरू राख्नुहुन्छ। अनि
हेरिबस्नु है।
सानो पनि त्यहाँदेखि भेट नभएको, अनि आज भयो। ल त्यही हो साथीहरू, अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। राम्रोसँग बस्छ, bye bye
Bye bye bye.
Bye bye. म चाहिँ यहाँ सानोको रुमबाट हिँडेको साथीहरू, अनि भाइ चाहिँ छोड्नु मलाई यहाँ आएको छ मुनिसम्म। मेरो चाहिँ पठाउ कहाँ गयो? ल भाइ राम्रोसँग बस,
हुन्छ।
कुरा गर्दै गरौँला, भेट्दै गर्नुपर्छ। ल गएको ल।
हुन्छ।
खोइ मेरो पठाउ खोइ ओह्रालोमा छ भन्थ्यो।
त्यो कहाँ गयो अस्ति देख्यो।
साथीहरू म चाहिँ रुम आइसकेँ होइन, गुराँसलाई भेटेर सानोलाई भेटेर रुम आइसकेँ। हतार हतार नै भयो भनौँ। अनि मेरो चाहिँ घरमा पाहुना आउँदैछ पनि भनेको थिएँ नि त, अनि भेनाजु आउँदै हुनुहुन्छ। अस्तिको भेनाजु चाहिँ फर्किनु लागि चाहिँ आउनु भएको होइन, थोरै काम अस्ति बाँकी छुटेर अनि त्यसको लागि आउनु भएको छ। त्यही भएर म छिटो छिटो आएर म चाहिँ दाल बसाउँदैछु, खाना बनाउँदैछु। सो ल धेरै दिनपछि तपाईँहरूले किन नभेटेको कसो के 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 भन्दै हुनुहुन्थ्यो नि त। अनि अब मैले भन्न चाहिँ भनिरहेको थिएँ ऊ टाढा गएको छ सरेर स्वयम्भूतिर, त्यही भएर अब म पनि होइन छोरा पढाउनु बसेको भनेको बेलामा हिँड्न पाइँदैन, भेट्न पाइँदैन भनेको थिएँ। सो त्यही भएर आज चाहिँ भेट्नु गएर भेट भइसक्यो हाम्रो। अनि त्यही हो, हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हजुरसँग बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। हस् त, बाई बाई, माया गरिदिनु होला।